एकाउन्टिङ सुन्ने बित्तिकै टाउको दुख्छ? नडराउनुहोस्। आज म तपाईँलाई डेबिट र क्रेडिटको यस्तो जादु सिकाउँछु जसले तपाईँको एकाउन्टिङ नलेज 360 डिग्रीले बदलिदिनेछ। पहिलो गोल्डन रुल, जब तपाईँको एसेट्स जस्तै क्यास वा मेसिनरी र एक्सपेन्स बढ्छ, त्यसलाई सधैँ डेबिट साइडमा राख्नुपर्छ। यो सधैँ याद राख्नुहोस् है। अब दोस्रो नियम, क्रेडिट। जब बिजनेसमा लाइबिलिटिज, क्यापिटल र रेभेन्यू बढ्छ, त्यसलाई सधैँ क्रेडिट गर्नुपर्छ। सजिलो छ नि, होइन त? एकाउन्टिङमा कुन कुरा कता बस्छ भनेर चिन्न नर्मल ब्यालेन्स बुझ्नुपर्छ। एसेट्स र एक्सपेन्सको घर डेबिट हो अनि लाइबिलिटी, क्यापिटल र इन्कमको घर क्रेडिट हो। एउटा उदाहरण हेरौँ। तपाईँले बिजनेसको लागि ल्यापटप किन्नुभयो भने ल्यापटप आयो, एसेट बढ्यो, त्यसैले ल्यापटप डेबिट भयो। तर पैसा गयो, एसेट घट्यो, त्यसैले क्यास क्रेडिट भयो। सरप्राइज! मेरो यो नयाँ अवतार कस्तो लाग्यो? अब यही खुसियालीमा जर्नल इन्ट्रीको जादु हेरौँ। हरेक हिसाबलाई चिटिक्क पारेर डेबिट र क्रेडिटमा सजाउनु नै जर्नल इन्ट्रीको मुख्य काम हो। एकाउन्टिङमा केही कुरा सित्तैमा आउँदैन। हरेक लेनदेनको दुईवटा पाटा हुन्छन्। एउटा हातले लिँदा अर्को हातले दिनुपर्छ। यसैलाई भनिन्छ ड्युअल एस्पेक्ट कन्सेप्ट। यदि ट्रायल ब्यालेन्स मिलेन भने नआत्तिनुहोस्। यसको अर्थ कतै जर्नल वा लेजरमा सानो गल्ती भएको छ। बिजनेसमा पैसा आउनु वा आम्दानी हुनु भनेको खुसीको कुरा हो। त्यसैले जब रेभेन्यू वा इन्कम बढ्छ, त्यसलाई सधैँ क्रेडिट साइडमा टल्काउनु पर्छ। मालिकले बिजनेसमा लगानी गरेको पैसा अर्थात् क्यापिटल पनि क्रेडिट नै हुन्छ, किनकि यो बिजनेसको लागि एउटा जिम्मेवारी हो। सम्झिनुहोस्, क्यापिटल बढे क्रेडिट। जर्नल र लेजर त बनाउनु भयो, तर के हिसाब मिल्यो त? अब पालो आयो ट्रायल ब्यालेन्सको। यसले तपाईँको डेबिट र क्रेडिट बराबरी छ कि छैन भनेर जाँच्ने काम गर्छ। ट्रायल ब्यालेन्सको एउटै सिद्धान्त छ, डेबिट साइड र क्रेडिट साइडको टोटल सधैँ बराबर हुनुपर्छ। यदि मिलेन भने सम्झिनुहोस्, कतै न कतै गल्ती भएको छ। यदि ट्रायल ब्यालेन्स मिलेन भने नआत्तिनुहोस्। यसको अर्थ कतै जर्नल वा लेजरमा सानो गल्ती भएको छ। एउटा जासुसले झैँ गल्ती खोजेर सच्याएपछि तपाईँको हिसाब पर्फेक्ट हुन्छ। बधाई छ, अब तपाईँले डेबिट, क्रेडिट र ट्रायल ब्यालेन्सको 360 डिग्री नलेज पाउनुभयो। यस्तै एकाउन्टिङ ट्रिकहरू सिक्नको लागि यो भिडियोलाई लाइक।